अस्ति मैले घुमाउनै लानु भएन भनेर भिडियो पोस्ट गरेपछि बल्ल अलिअलि घुमाउन लान थाल्नु भएको छ के। अनि यो चाहिँ अलि अगाडिकै भिडियो हो, तर भिडियो एडिट गर्न नभ्याएको भएर बल्ल आज भिडियो पोस्ट गर्न लाग्दैछु मैले चाहिँ। यदि हजुर पनि आफ्नो हस्बेन्डले घुमाउन लानु भएन भने चाहिँ त्यसको भिडियो बनाउने अनि भिडियो बनाएर पोस्ट गरिदिने है। त्यसो गऱ्यो भने चाहिँ लाज लागेर भए पनि घुमाउन लानु हुँदो रहेछ क्या। यो चाहिँ मेरो आफ्नो अनुभव है त साथीहरू। अनि आज चाहिँ हामी छिन्चनको नोङदारीमा जाँदैछौँ। अनि हेरौँ अब कस्तो रहेछ है, पहिलोचोटि हो। साथीहरूले त सजेस्ट गर्नुहुन्थ्यो, एकचोटि गई हेर रमाइलो छ जाऊ भनेर सजेस्ट गरिराख्नुहुन्थ्यो। त्यही भएर बल्ल आज हामी जाँदैछौँ। अब हेरौँ है त कस्तो रहेछ। मैले भिडियो खिच्दैछु भने पनि थाहा छैन है उहाँलाई, ऊ के गरेको भन्दै हुनुहुन्छ।
Good day. Have a good day.
ल फाइनल्ली हामी पुग्यौँ नुङदारीमा र अब गाडी पार्किङ गर्नलाई ठाउँ हेर्दैछौँ। यति धेरै भिड रहेछ कि झन् आज आइतबारको दिन गाडी पार्किङ गर्ने ठाउँ नै नपाएर बल्ल बल्ल दुई राउन्ड लगाएपछि बल्ल एउटा ठाउँ खाली भएछ र गाडीलाई पार्किङ गरेर हामी गयौँ घुम्नतिर। वाउ, यहाँ जाँदाखेरि चाहिँ मलाई साँच्चीकै एकदमै धेरै रमाइलो लाग्यो अनि नेपालको पनि एकदमै धेरै मिस भयो। यसरी यो खोलामा यसरी नहिँडेको त कति कैयौँ वर्ष भइसकेको थियो है। साथै यो खोलाको छमछम आवाज यस्तोहरू अब खासै सुनिँदैन नि त यतातिर, अनि त्यही भएर यहाँ खोलाको आवाज, त्यसपछि झरना होइन, हो यस्तो सँगै हुँदाखेरि यो पानीको जुन चाहिँ आवाजहरू हो यस्तोहरू देख्दाखेरि चाहिँ नेपालको एकदमै धेरै याद आयो, एकदमै धेरै रमाइलो लाग्यो मलाई त।
यता हेर्न त्यहाँबाट ल।
अनि मेरो हस्बेन्डलाई चाहिँ मेरो भिडियोहरू फोटोहरू बनाउन एकदमै मनपर्छ। यही कुरा मलाई पनि एकदमै मनपर्छ है। कहिले पनि मेरो फोटो बनाइदिनु, भिडियो बनाइदिनु भनेर भन्न पर्दैन, भन्नुभन्दा अगाडि नै उहाँले आफै बुझेर नै फोटो भिडियो बनाइराखिदिनु भएको हुन्छ।
यता हेर न, कति राम्रो देखियो कि परी।
यो कुराले चाहिँ एकदमै खुसी लाग्छ। जे होस्,
ए
उकालो चढ्न साह्रै गाह्रो।
फाइनल्ली गाइज होइन, कोरियाको नेपालमा यो चाहिँ दाउरा घाँस गर्ने बेला कति गरियो गरियो, अहिले बुढाबुढी सान चढ्ने भनेर यस्तो गाह्रो छ। फाइनल्ली बुढाबुढी भइगयो।
ए लड्नु होला फेरि, ढाड दुख्छ कि बाबा पर
यो त बिचमा बस ल बस।
म चाहिँ हिँड्न नसकेर है मलाई बोक्दै हुनुहुन्छ है।
उठ्न गाह्रो हुन्छ कि।
के गर्नु, उकालो चढ्न गाह्रो छ।
अघि मैले बोकिदिएँ गाइज, यो दौडिँदैछ अहिले। ल हेर्नु त को फर्स्ट भनेर विचार गरेको, सानी केटीहरू त फिटी फिटी हुँदो रहेछ, सकेन हौ मैले त। ल हेर्नु त भागेको गाई, भागी भाग्यो।
हो हेर्नुहोस् न ठाउँ कति रमाइलो छ क्या है। अब तल खोला अनि डाँडा काँडा, मलाई यो भ्यू हेर्दाखेरि चाहिँ कस्तो नेपालको पोखरा जस्तै लागेको थियो क्या। पोखरामा पनि ताल अनि साइड साइडमा त्यो डाँडाहरू हुन्छ नि, छ नि त, हो त्यस्तो चाहिँ लागेको थियो अलिअलि।
शब्द नै पुग्दैन।
अनि यति राम्रो ठाउँ, यति राम्रो देखिएको छ, यति रमाइलो छ है। अनि उतापट्टि त्यो एउटा पुल पनि रहेछ, लामो झोलुङ्गे पुल, त्यो पनि चढ्न भनेर हामी गएका थियौँ त्यहाँ पनि, तर हामी जाँदाखेरि चाहिँ बन्द भइसकेको रहेछ, त्यही भएर चढ्न चाहिँ पाएनौँ। त्यहाँ नजिकै पुगेर हामी फर्क्यौँ।
हेलो, पहिला हामी के मलाई यो मिस हुन्छ कि त्यो नामसाङ टावरमा जाँदाखेरि बनाएको भ्लगहरू के बाबा है, हो त्यस्तो हुनुपर्ने कि हाम्रो त्यस्तोवाला त्योवाला इनर्जी नै छैन हामीसँग अहिले। बुढेसकाल लागेछ क्या हो,
त्यो इनर्जी भन्दा नि तैँले सेल्फी स्टिकहरू अब त गाडीमा छ त लिएर हिँड्नु न। ल हेर्नु है गाइजहरू,
त्यति बेला नि थिएन नि हामीसँग सेल्फ।
हाई गर्नु।
मलाई देखिया छ र म देखेकै छैन। अनि हेलो, हामी चाहिँ आज छिन्चनको नोङदारी घुम्न आएका छौँ।
नौदा
र घुम्दा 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 थाकेर फर्किन लागेको है।
कस्तो राम्रो आकाश त हेर्न।
घुम्ने ठाउँ चाहिँ धेरै नै थियो, धेरै नै बाँकी छ अझै पनि, तैपनि हामी घुम्न सक्ने अवस्थामा छैनौँ। हिँडेर थाकेर नाइट ड्युटी सकेर सुत्दै नसुती घुम्न आएको, थाकेर यस्तो गाह्रो भएको छ कि कुरै नगरौँ।
यता यता छेउतिर आउनु यता।
ल अब चाहिँ हामी फर्किने तयारीमा छौँ। मेरो पनि भिडियो बनाइदिनुहुन्छ अनि उहाँको पनि त्यसरी नै भिडियो बनाइदिनु पर्छ मैले है। आफू अघि अघि हिँड्ने हो, मलाई चाहिँ क्यामेराम्यान बनाएर पछि पछि राखेर ऊ आफू आफै पोज दिँदै हिँड्नु भयो है।
उहाँको पारा बेग्लै छ। ल, यसरी नै हामी घुमेर फर्क्यौँ साथीहरू है। हाम्रो भ्लग कस्तो लाग्यो? मलाई खासै यसरी बोल्न त आउँदैन है, सिक्दैछु भन्नुपर्छ। अड लागि लागि पनि बोलेको हो है, बोल्न पर्छ, बोल्न सिक्नुपर्छ भनेर। मेरो मिस्टेकहरू धेरै भयो होला बोल्दाखेरि, जति पनि मिस्टेक भयो त्यसलाई इग्नोर गरिदिनु होला है त।